Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
ममता ब्यानर्जीले मिरिकमा 400 राहत सामग्रीहरू पठाइन्। किरण रिजिजू र राजु विष्टले बिजनबारी पहिरोको स्थलगत भ्रमण गरे। नगरकट्टा आक्रमणमा घाइते बनेका विधायक शङ्कर घोष आज अस्पतालबाट भए discharge.
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
उत्तर बंगालमा बाढी राहतको काममा सक्रिय मुख्यमन्त्री ममता ब्यानर्जीले आज कोलकाता फर्किनु अघि आउँदो हप्ता फेरि उत्तर बंगाल आउने जानकारी दिँदै उनले मिरिकमा 400वटा राहत सामग्रीहरू पठाएको बताएका छन्। बुधबार कोलकाता फर्किनु अघि मुख्यमन्त्री ममता ब्यानर्जीले पत्रकारहरूसित कुराकानी गर्दै उक्त जानकारी दिएका छन्। उल्लेखनीय छ, उत्तर बंगालमा बाढ प्रभावित क्षेत्रहरूको स्थलगत भ्रमण एवं स्थितिको जायजा लिन गत 6 अक्टोबर सोमबार मुख्यमन्त्री सिलगढी आएकी थिइन् भने बुधबार उनी कोलकाता फर्किएकी छिन्। कोलकाता फर्किन अघि पत्रकारहरूको प्रश्नको जवाब दिँदै उनले उत्तर बंगालको सबै बाढी एवं पहिरो प्रभावित क्षेत्रहरूमा राहत सामग्री पुर्याइने कार्य सुरु भइसकेको बताएका छन् भने लगभग 400 जति राहत ब्याग तयार गरी मंगलबार राति नै मिरिक पठाएको तिनले जानकारी दिएका छन्। त्यसैगरी नगरकट्टा, मैनागुडी, अलिपुरद्वारका बाढी प्रभावित क्षेत्रहरूमा पनि राहत सामग्री वितरणको लागि त्यहाँ जिल्ला शासकहरूलाई निर्देश दिएको तिनले जनाएका छन्।
আমরা দিয়ে দিচ্ছি, ডিটেলস কালেকশন করে কাল রাত্রিরেও প্রায় 400 ব্যাগ তৈরি করে মিরিকে পাঠানো হয়েছে, যাতে ইন্ডিভিজুয়াল কম্বল থেকে শুরু করে সোয়েটার থেকে শুরু করে শাড়ি জামা কাপড় থেকে শুরু করে মিরিকে সব পাঠানো হয়েছে।
আচ্ছা। যাবি না কেউ আগে।
নাগরাকাটা এবং ধূপগুড়ি, ময়নাগুড়ি আমি ডিএমকে এক্ষুনি বলে দিলাম, এবং আলিপুরদুয়ারে আজকে আমাদের পঞ্চায়েত মিনিস্টার যাচ্ছে, বাদ বাকিটা দেখে রাখবে।
রাজা বুমতুল।
কোনো অসুবিধা হলে তোমরা আমাকে বলো এবং আমার সাথে তোমরা এনি টাইম যোগাযোগও করতে পারো।
এরকম চাপো না
আমি আবার নেক্সট উইকে এসে তোমাদের সাথে বাদ বাকিটা বলবো।
দিদি, আজকেই ত্রিপুরায় পার্টি অফিসে অ্যাটাক হচ্ছে।
দিদি, ত্রিপুরাতে যেটা হয়েছে,
ভাই, এখন আমার পেনের টাইম আছে।
আরে এই দাদা, ক্যামেরা।
केन्द्रीय मन्त्री किरण रिजिजू र दार्जिलिङका लोकसभा सांसद राजु विष्टले पहिरो प्रभावित क्षेत्रहरूको स्थलगत भ्रमणको लागि बिजनबारी पुलबजार क्षेत्र पुगेका छन्। दुवैले पहिलो पुलबजार पुलमा रोकिँदै अक्टोबर 4 र 5 मा भारी वर्षापछि हालै भएको विनाशकारी पहिरोबाट भएको व्यापक विनाशको मूल्याङ्कन गरे। पुल भत्किँदा थाना लाइन र सम्पूर्ण बिजनबारी क्षेत्र मुख्य राजमार्ग सञ्चालनबाट काटिएको छ र बासिन्दाहरूले अहिले कनेक्टिभिटी र आवश्यक आपूर्तिहरूमा पहुँचमा गम्भीर चुनौतीहरूको सामना गरिरहेको बताएको छ भने बिजनबारी एक कृषि क्षेत्र हो र पुल भत्कँदा मानिसहरूको जीविका उपार्जनमा खतरा रहेको छ। विशेष गरी कृषि, पशुपालन र दुध व्यवसाय र सम्बन्ध जीविका उपार्जन गतिविधिहरूमा आश्रित व्यक्तिहरूको जीविका उपार्जनमा ठेस पुगेको छ। भ्रमणको क्रममा केन्द्रीय मन्त्री किरण रिजिजूले आश्वासन दिँदै केन्द्र सरकार दार्जिलिङका जनतासँग पूर्ण एकबद्धतामा उभिएको छ र छिटोभन्दा छिटो सम्पर्क पुनर्स्थापना र पुनर्स्थापनाको लागि समर्थन गर्नेछ भनी बताएका छन्।
इस बार बारिश का इम्पैक्ट कश्मीर सॉरी ये दार्जिलिंग डिस्ट्रिक्ट में बहुत ज़्यादा इम्पैक्ट जो हुआ है, उसमें एक तो जान काफ़ी गई है और दूसरा प्रॉपर्टी भी नुकसान काफ़ी हुआ है। लोकल एमपी, यहाँ के प्रशासन, लोकल एमएलए, यहाँ के ग्राम प्रधान वगैरह सब कर रहे हैं, लेकिन मुझे लगता है कि मदद थोड़ा ज़्यादा स्केल बढ़ाना पड़ेगा। राज्य सरकार की ओर से मुख्यमंत्री, कल पता चला पश्चिम बंगाल का मुख्यमंत्री सिलीगुड़ी साइड में आए और कुछ विक्टिम से मिले हैं। हम चाहते हैं कि ये डिज़ास्टर को एक मैपिंग करके सबसे पहले तो इसका रेस्क्यू तो हो गया है, जिसका जान जाना था वो चले गए हैं, उनको कंपनसेशन दिया गया है, लेकिन जिसको रेस्क्यू किया है उनको रिलीफ दे करके रिहेबिलिटेशन यानी कि उनका रिकंस्ट्रक्शन, घर से पुनर्निवास करवाना, ये एक बड़ा चैलेंज रहेगा। तो एक मैपिंग करना पड़ेगा राज्य सरकार की ओर से। केंद्र सरकार तो मदद करता ही है। एक तो एसडीआरएफ से जो राशि मिलता है उसको कैसे खर्चा करना है, और रिकंस्ट्रक्शन जैसे कि उससे एसडीआरएफ में जैसे ब्रिज का इंक्लूड नहीं होते, हाईवे का इंक्लूड नहीं होते, उसमें कई चीज़ें हैं उस एसडीआरएफ में प्रावधान नहीं होते। उसके लिए जैसे आज हम यहाँ बिजनबाड़ी में आया, यहाँ मेन ब्रिज जो है टूट गया।
कट्टा आक्रमणमा घाइते भएका सिलिगुडीका बीजेपी विधायक शङ्कर घोष स्वस्थ लाभपछि आज अस्पतालबाट डिस्चार्ज भएका छन्। उनले चिकित्सक र समर्थकप्रति धन्यवाद व्यक्त गर्दै उक्त आक्रमणलाई पुनर्नियोजित राजनीतिक षड्यन्त्र भनेका छन् र उक्त मुद्दा विधानसभामा उठाउने बताएका छन्। उक्त आक्रमणमा उत्तर मालदा सांसद खगेन मुर्मू पनि घाइते बनेका थिए, जसको उपचार हाल जारी रहेको छ। घटनासँग सम्बन्धित केही शंकास्पद व्यक्तिहरूलाई प्रहरीले हिरासतमा लिइसकेको बताइएको छ।
দেখো, শারীরিক ব্যথা রয়েছে, আমার শোল্ডারে কিছু সমস্যা রয়েছে, বলেছে এগুলো 2-3 সপ্তাহ লাগবে। তো 2-3 সপ্তাহ তো আমি ঘরে বসে থাকতে পারবো। তারপরে এই মুহূর্তে ফ্লাড রিলিফের কাজ চলছে, ঠিক আছে। আর যতদিন শরীর আছে রাজনীতি করা ছেলে, মানুষের জন্য কাজ করি, ঠিক আছে, চলবে, রাজনীতির মধ্যেই থাকবে।
খগেন মুর্মু কিরকম কি পরিস্থিতি রয়েছে, তাকে কি
খগেনদা অবস্থা খুবই খারাপ। খগেনদার যে বোল্ডারটা ওনার মুখের মধ্যে মারা হয়েছে সেটা এখানে লেগেছে। ওই বোল্ডার আমারও লাগতে পারতো, সমীর দার, সিআইএস এর, যে কারো লাগতে পারতো। খগেনদার এই বয়সে এখানে ওনার এখানে ভেঙে গেছে। এবার এটা নিয়ে কি করা হবে সেই নিয়ে ডাক্তার আমাকে বললো যে 1 ইঞ্চি ওপরে রাখলে ওনার চোখ এবং পুরো মানে ওনার প্রাণে নিয়ে হয়ে যেতে পারে। এটা মানে আমিও জানি না, আমিও গাড়িতে উঠলাম, আমাদের গাড়ির কোনো কাচ আসতো ছিল না, একটা কাচ নেই। আমি আজকেও সকালবেলা দেখি চুল থেকে কাচের টুকরো বেরোচ্ছে, যেহেতু সবটা চুলের ভেতরটা দেখা হয়নি। বেঁচে ফিরেছি এটাই অনেক। তার আগে যেভাবে আমাকে মারা হয়েছে, আমি যদি কোনোভাবে মাটিতে পড়ে যেতাম আমাকে ওখানে পিটিয়ে মেরে ফেলে। রিলিফ নিয়ে কোনো বিষয় নেই। ওরা আমাকে জিজ্ঞেস করছিল আপনি কেন বলেছেন মাননীয় মুখ্যমন্ত্রী কার্নিভালে নাচ করছে। আমি আপনাদেরকে বলি, প্রায় কত 30 জন না কতজন হয়ে গেছে মৃত্যু, তা আমার এই প্রশ্ন করার অধিকার নেই? মুখ্যমন্ত্রী নাচ করবেন, উনি বসে থাকতে পারতেন, কার্নিভালে অবস্থান করতে পারতেন। অদ্ভুত যুক্তি। মুখ্যমন্ত্রী বলছেন যে ওই সময় আসলে রিলিফের অসুবিধে হতো। আচ্ছা আপনারা বলুন তো, আপনারা তো সাংবাদিক, ময়নাগুড়িতে যখন ঝড় এসেছিল, যখন মৃত্যু হয়েছিল, তাহলে গভীর রাত্রে সেদিন মুখ্যমন্ত্রী কেন পৌঁছেছিলেন?
खरसाङको रोहिणी रोडमा गत अक्टोबर 5मा गएको पहिरोपछि बन्द भएको सडक खुलाउने कार्य युद्धस्तरमा सुरु गरिएको छ। जेसीबी र श्रमिक परिचालनसहित मर्मत कार्य तीव्र गतिमा भइरहेको छ। हाल सडकमा बाइक र स्कुटी मात्र चल्न सकेका छन् भने गाडीहरू पूर्ण रूपमा रोकिएका छन्। खरसाङ इन्जिनियरिङ डिभिजनको नेतृत्वमा मर्मत कार्य भइरहेको छ र मौसम अनुकूल भए 1-2 महिनामा सडक पूर्ण रूपमा खुल्न सक्ने अनुमान गरिएको छ।
तलबाट नयाँ बाटो खनेर हो, टी गार्डनको त्यहाँ बाटो खनेर त्यहाँदेखि टी गार्डनसँग बसेर उनीहरूसँग एनओसीहरू लिइकन बल्ल बल्ल त्यो दिएर हिजोदेखि खन्नु पऱ्यो। मोस्ट प्रोबेबली भयो भने भोलिदेखि हामी फाउन्डेसन पनि स्टार्ट गर्छु भन्छ, त्यो त हामीलाई आशा चाहिँ छ, त्यस्तो छ। जुन चाहिँ यो डेब्रिसहरू छ, यो डेब्रिसहरू हटाउनु पऱ्यो। त्यसो अब लेबरहरूलाई अब अलिकति सेक्युरिटीको लागि होइन, किनभने यही डेब्रिस नै बगेर पछि फेरि लेबरहरूको उयसमा हुन्छ भने त्यही अनुसारले नै हामीले भयो भने जति सक्दो अब हामी एउटा फ्ल्याट एउटा ल्यान्ड त्यहाँनिर उयो गर्ने कोसिस गर्दैछौँ, जेसिबीले काम गर्दैछ।
हजुर। ल हजुर,
भयो भने अब भोलितिर या कहिले भयो भने अर्को मेसिन पनि हाल्ने होइन, हामी त्यो गरेर जति सक्दो हामी एउटा फ्ल्याट एउटा जमिन बनाएर चाहिँ
आउँदैछ अर्को मेसिन पनि।
मतलब सुरक्षाको लागि तपाईँले जति
काम गर्ने।
हामी भर्छौँ नि, हामी नाइटमा त्यो हामीले 11-12 बजीसम्म गराउँछौँ हामी त्यो पनि।
र यदि मौसम सफा छ
यो लाइटको पनि एउटा फेरि एउटा कामको एउटा फ्लो पनि आउनु पऱ्यो नि त, कामको फ्लो आउनु थालेपछि त
राति राति पनि चल्छ, हाम्रो लाइटको पनि बन्दोबस्त भएछ। भोलि सायद अलिकति यहाँनिर हाम्रो त्यो सपमेटहरू झुन्डाइन्छ होला, त्यो पनि सुरु हुन्छ। हाम्रो बेलुका हामीले 11-12 बजीसम्म दिन वेदरले साथ दियो भने हामी बेलुका 11-12 बजीसम्म पनि हामी काम गर्छौँ।
गर्ने।
लेबर त नेचुरली बढाउनै पर्छ।
लेबरहरू एकदम अहिले हाम्रो कन्टिन्यू छ। अहिले हाम्रो के अहिले 25 जना जस्तो छ, भोलि अझै बढ्दैछ। तर हाम्रो नाइटमा पनि काम चाहिँ हुन्छ अहिले, तर दिन हेरेर हामी त्यो लाइटहरूको बन्दोबस्तहरू सबै भइसकेको छ। सायद भोलिदेखि सुरु पनि हुन्छ हाम्रो। मेरो लोक्टे तामाङ निकनेम, मेरो अफिसियल नाम चाहिँ अब चन्दन तामाङ।
सांसद राजु विष्टले आपदाको पहिलो दिनदेखि नै जमिनी स्तरमा रहेको तथा यो विकराल समस्याबाट माथि उठ्न सबैले पार्टीभन्दा माथि उठेर कार्य गर्नुपर्ने बताउँदै केन्द्र, राज्य तथा क्षेत्रीय स्तरमा सबै अघि आउनुपर्ने अनुरोध गरेका छन्। यद्यपि आपदाको ठूलो जिम्मेवारी राज्य सरकार भएको तथा केन्द्रबाट आपदाको निमित्त बजेट आइसकेको भए पनि राज्यले पहाडलाई कुनै ठोस काम नगरेको आरोप उनले लगाएका छन्। यसैगरी राज्यको मुख्यमन्त्रीले 1 करोडमै पहाडको राहत प्याकेजलाई सकेको गम्भीरता आरोप विष्टले लगाएका छन्। यसको साथमा आपदा विभाग कुनै पनि समयमा अलर्ट रहनुपर्ने विभाग भएको भए पनि आपदा भइरहेपछि मात्रै सक्रिय रहनु अत्यन्तै दुखद रहेको विष्टले थप बताएका छन् भने प्रधानमन्त्रीले नै केन्द्रीय मन्त्री किरण रिजिजुलाई स्थलगत भ्रमण गर्न पठाएकोले पहाडवासीहरू चाँडै राहतको घोषणा पाउने आश्वासन समेत उनले दिएका छन्।
अस्तिका दिन म मिरिकमा थिएँ, त्योभन्दा अघिल्लो दिन म दुधियामा थिएँ। हिजो फेरि म मिरिक हुँदै हुँदै सुकियाको धेरै बेल्ट, मिरिक ब्लक र सुकिया ब्लक कभर गर्दै बेलुकी दार्जिलिङ थिएँ। आज यतिखेर तपाईँहरूको माझ यहाँ बिजनबाडी फुल बजारमा छु। यो एउटा ठुलो प्राकृतिक आपदा आइपरेको छ र यसले स्पेसली पहाडी भेगमा दार्जिलिङ र कालिम्पोङ जिल्लामा यसले ठुलो क्षति पुर्याएको छ र त्यसो गर्दाखेरि धेरै जनताहरूको मर्ममा परेका छन्, कष्टमा परेका छन्। धेरै ठुलो जानमालको क्षति पनि यहाँ भएको छ, किनभने अहिलेसम्म आँकडा, सरकारी आँकडा भन्दाखेरि 28 जनाको मृत्यु भइसकेको छ, 5 जना तपाईँको नगरकट्टामा मिलाएर 33 जनाको है मतलब मृत्यु भइसकेको खबर पनि हामीले पाइसकेका छौँ। धेरै को मराउ परेका घर परिवारमा गएर भेट्ने कार्यक्रम पनि म गर्दैछु। र सर्वप्रथम त जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ उहाँप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु।
प्राकृतिक आपदाले क्षतिग्रस्त पारेका क्षेत्रहरूको स्थलगत भ्रमण गर्न केन्द्र सरकारको तर्फबाट दार्जिलिङ पहाड आएका केन्द्रीय संसदीय कार्य मन्त्री किरण रिजिजुसित गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले बुधबार दार्जिलिङमा भेट गरेका छन्। भेट अवधि गुरुङले दार्जिलिङ पहाड, तराई अनि डुवर्सको लामो समयदेखिको समस्यालाई केन्द्र सरकारले आगामी शीतकालीन सत्रभित्रमा समाधान गर्नुपर्छ भन्ने माग मन्त्री समक्ष राखेका छन्। मन्त्री रिजिजुले पनि देशका प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाह समक्ष दार्जिलिङ पहाड, तराई अनि डुवर्सको समस्या समाधानको कुरा आफ्नो पक्षबाट राख्दै यसतर्फ सरकारलाई चाँडो पहल गर्ने वचन दिएको बताएको छ। गत शनिबार राति परेको भारी वर्षाको कारण महानन्द नदीको पानी एक्कासी बढ्दा सिलिगुडीको पोराझार र ज्योतिमार्य कलोनी जलमग्न भएको छ। नदीको तटबन्ध भत्किनुको कारण धेरै घर र सडकहरू क्षतिग्रस्त भएका छन्। सिलिगुडीका मेयर गौतम देवले आज प्रभावित क्षेत्रहरूको स्थलगत भ्रमण गरेका छन्। उनीसँगै उपमेयर रञ्जन सरकार, जलपाइगुडी जिल्ला अधिकारी सामा परवीन र अन्य प्रशासनिक अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। मेयरले प्रभावित बासिन्दासँग भेटघाट गर्दै क्षतिको अवस्थाको मूल्याङ्कन र पुनर्निर्माण कार्यको प्रगतिबारे जानकारी लिएका छन्। उनले छिटै राहत तथा मजुवा उपलब्ध गराउने आश्वासन दिएका छन्। प्रशासनको अनुसार भत्किएको तटबन्धको मर्मत कार्य सुरु भइसकेको छ र स्थितिमाथि निरन्तर निगरानी राखिएको बताएको छ।
না, মানুষজন অনেকে বাড়ি ঢুকতে পারছে, অনেকটা লেভেল হচ্ছে নদীর সমান লেভেল হলে, জলস্ফীতি হলে বাড়িতে ঢোকাটা রিস্কি আছে। আমরা পুরো সার্ভে করছি, পুরো 32-এ জ্যোতির্ময় কলোনি থেকে পড়া যায়, পুরো আমাদের মনিটরিংয়ে আছে। প্রকৃতিকে তো আমরা চেঞ্জ করতে পারবো না। জলস্তর যখন নামবে তখন এদেরকে পুরো বাড়িতে ঢোকানো হবে, পুরো ক্যাম্প চলছে, ওদের জামা কাপড় অন্যান্য যা জিনিসপত্র সমস্ত আমরা দিচ্ছি এবং দেব। আর যাদের একেবারে ঘরবাড়ি ওয়াশ আউট হয়ে গেছে, বাংলার আবাসে মাননীয় মুখ্যমন্ত্রী বলেছেন সার্ভে হচ্ছে, সার্ভে করে তাদের যতটা সম্ভব বাড়িঘর আমরা তৈরি করছি। এই মানুষগুলোকে আমরা চিনি বহুদিন ধরে, আমি 10 বছর এখানে ছিলাম, তারপরে আরও 4.5 বছর কেটে গেছে, 14.5 বছর এই জায়গাটা আমরা জানি। এখানে যা যা করণীয় ডিএম ম্যাডাম এসছে, অন্যান্যরা আছে, আমাদের জনপ্রতিনিধিরা সবাই এখানে পুরো ক্যাম্প করে আছে। সুতরাং আমরা এখানে যা যা করণীয় সবটাই করব। এখানকার মানুষদের স্বাভাবিক জীবনযাত্রায় ফিরিয়ে নিয়ে আসা এবং কিছু প্রিভেন্টিভ মেজার নিয়েছে, নেওয়ার পরও যেহেতু অপেক্ষাকৃত নিচু জায়গা, আমি জানি, আমি এখানে আগে পশ্চিম ধনতলায় দুটো লক গেট আর ওখানে পাম্পিং স্টেশন করেছিলাম দেখে পশ্চিম ধনতলায় জলটা অতক্ষণ থাকেনি, বেরিয়ে গেছে। এগুলো সব জলের স্তরের লেভেলে বাড়িঘরগুলো হয়েছে। জলস্ফীতি হলে আধা ঘন্টার মধ্যে ডিজাস্টার হয়েছে।
अब पालो भएको छ छोटो विज्ञापनको।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई Hyundai घर लाने का। इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहाँ आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयल ऑक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Hi. Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइसोपाई मसाला।
लाखको चिन्ता छुट्छ जब हुन्छ करोडौंको वर्षा।
पंजाब लॉटरीले तपाईलाई दिँदैछ 11 करोड जित्ने मौका, त्यो पनि ग्यारन्टीड, किनकि ड्र केवल बिक्री भएका टिकटबाट हुनेछ। मतलब पहिलो पुरस्कार 11 करोड आउनेछ, दोस्रो पुरस्कार 3 करोड, तेस्रो पुरस्कार 1.5 करोड। ड्र 31 अक्टोबर, टिकट मूल्य 500 रुपैयाँ। Punjab state dear Diwali bumper. तपाई पनि हुनुहोस् तयार। लटरी डियर, भाग्यले गर्छ चियर। 11 करोड, 11 करोड, 11।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किमका माननीय राज्यपाल ओम प्रकाश मथुरद्वारा उपराष्ट्रपति सीपी राधाकृष्णनलाई आज शिष्टाचार भेट गरेका छन्। सिक्किमका राज्यपाल ओम प्रकाश मथुरले आज नयाँ दिल्लीमा भारतका नवनियुक्त उपराष्ट्रपति सीपी राधाकृष्णनसँग शिष्टाचार भेट गरेका छन्। यस अवसरमा राज्यपालले सिक्किमवासीहरूको तर्फबाट उपराष्ट्रपति महोदयलाई पदभार ग्रहण गरेकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरे। भेटको क्रममा उपराष्ट्रपति र राज्यपालबीच सिक्किम राज्यको समग्र विकास सम्बन्धी विभिन्न विषयमा विचार विमर्श भएको थियो। सिक्किम राज्य स्थापना स्वर्ण जयन्तीको अवसरमा राज्यपालले उपराष्ट्रपतिलाई एक विशेष स्मृति चिन्ह पनि प्रदान गरेका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिकद्वारा 9 माइल राहत केन्द्रमा पहिरो पीडितलाई सहयोग। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिकले हालैको प्राकृतिक विपत्तिबाट प्रभावित समुदायप्रति आफ्नो प्रतिबद्धता देखाउँदै मिरिक स्थित 9 माइल राहत केन्द्रमा आश्रय लिइरहेका पहिरो पीडितहरूलाई आवश्यक राहत सामग्री प्रदान गरेको छ। आइजिजेएफ मिरिकका संयोजक प्रशान्त लामा अनुसार राहत शिविरमा रहेका पीडितहरूलाई ओछ्यान, सिरक, ओछ्याउने जस्ता आधारभूत सामग्रीको अत्यन्त अभाव रहेको थियो। मिडियासँग कुराकानी गर्दै लामाले आइजिजेएफले यी आवश्यक वस्तुहरूको कमी महसुस गर्दै तत्काल प्रतिक्रिया स्वरूप 20 जना पीडितहरूको लागि ओछ्यान, सिरक र सिरानी वितरण गरेको जानकारी दिएका छन्। 9 माइलको राहत शिविरमा रहेका मानिसहरूलाई यी आवश्यक सामग्रीहरू नभएको हुँदा आज हामीले ती सामग्रीहरू प्रदान गरेका हौँ, लामाले बताएका छन्।
दुधहरू दुहुना गाई थियो कि
गाई बस्तु पालेर नाति हेरेर धेरै अब नातिलाई पढाउनुओर्नु मेरो त्यही हो।
गाई बस्तु पालेर नै गर्नु।
गाई बस्तु पालेर मेरो एउटा छोरा छ, दुईवटा छोरी, बुहारी, तिनीहरूलाई हेरेर बसिरहेको छु म।
आज तपाईँले ब्ल्याङ्केटहरू सिरानीहरू पाउनुभयो है, जाडो भइरहेको थियो, तपाईँलाई यहाँ भाइहरूले दिनुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब धेरै धेरै धन्यवाद नानीहरूलाई है। म अब के भन्नु चाहन्छु, तपाईँहरू अब सानै हो, मलाई धेरै धेरै धन्यवाद।
सिक्किम एथलेटिक्स सङ्घले आज भुवनेश्वर उडिसामा अक्टोबर 10 देखि 14 2025 सम्म आयोजना हुने 40औं जुनियर राष्ट्रिय एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुने 4 सदस्यीय खेलाडी टोली पठाएको छ। टोलीमा एएफआई टीएसआरबाट योग्य ठहरिएका U18 र U20 उमेर समूहका केटा तथा केटी खेलाडीहरू समावेश छन्। यी राष्ट्रिय स्तरको च्याम्पियनसिप एथलेटिक्स फेडरेसन अफ इन्डियाद्वारा आयोजित वार्षिक खेल कार्यक्रम हो। टोलीको नेतृत्व प्रशिक्षक समेत रहेकी प्रबन्धक चन्द्रमाया दासले गरिरहेका छन्। खरसाङ 28 नम्बर समष्टिको चिम्नी देउराली क्षेत्रमा 4 अक्टोबरको राति परेको भारी वर्षाले ठूलो क्षति पुर्याएको छ। क्षेत्रीय सभासद श्याम शेर्पा, पञ्चायत सदस्य दिनेश तामाङ सहितको टोलीले प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। समीर शेर्पाको घरमुनि ठूलो पहिरो जाँदा घर जोखिममा परेको छ। चिम्नी मुख्य सडकमा 3 स्थानमा पहिरो गएको छ भने I love chimney board नजिक पनि पहिरो खसेको छ। चिम्नी मजुवा र मजुवा तितेनी सडक पहिरोले अवरुद्ध भए पनि स्थानीय युवाहरूको सहयोगमा बाटो खोलिदिएको छ। खुन्द्रिके क्षेत्रमा जीटीएद्वारा बनाएको बाटोले धेरै जग्गा बगाएको छ र महेन्द्र राईको घर आंशिक रूपमा क्षतिग्रस्त भएको छ। सभासद शेर्पाले सम्बन्धित निकायलाई जानकारी दिँदै समाधानको लागि पहल गरेको बताएको छ।
तपाईँहरूलाई भन्नुको कारण चाहिँ हामीले यो म्याराथनको त तपाईँहरूलाई भन्यौँ है, पार्टिसिपेट गरिदिनुहोस्, झट्टभन्दा रेजिस्ट्रेसन गरिदिनुहोस् भनेर कि। तर यो साथसाथमा हामीले ह्यान्डसम प्राइज जसमा कि 21 किलोमिटरमा हामीले 50,000 जो फर्स्ट हुन्छ मेल या फिमेल दुइटै क्याटेगोरीमा 50,000, सेकेन्ड छ तपाईँको 35,000 र थर्ड छ 20,000 है। र तपाईँको 10 किलोमिटरमा पनि हामीले राखेका छौँ 20,000, 10,000, यसरी 5 किलोमिटर पनि 5,000। जस्तो ट्रेडिसनल ड्रेस जो हुनुहुन्छ उहाँहरूलाई पनि क्यास प्राइस राखिदिएको छौँ हामीले, एकदमै ह्यान्डसम प्राइस राखिदिएको छौँ। त्यसको साथसाथमा मोमेन्टो छ, टोकन मेडल छ, टी सर्ट छ है। र यो चाहिँ हामीले विशेष चाहिँ के भने अझै अहिलेको उयोहरूलाई त्यो पैसा दिएर लोभ्याएको चाहिँ होइन, तर उहाँहरूलाई बिचरा अब टाढोबाट आउनुहुन्छ, एउटा त्यो छ भने एउटा जमर्को इच्छा पनि हुन्छ। साथसाथमा हेल्थ रिलेटेड उयसमा लागि नै हामीले एउटा यो क्यास प्राइस पनि एकदमै राम्रो प्राइस राखेको छौँ। र तपाईँहरूलाई फेरि पनि हात जोडेर झट्टभन्दा झट्ट पार्टिसिपेट गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।
सहारा समाज लबिङले आफ्नो चौथो स्थापना दिवस योक्सम टासिडिङ समष्टिको भिरकुना लम्बिकमा विविध खेलकुद कार्यक्रमसहित उत्साहपूर्वक मनाएको छ। सेप्टेम्बर 29 देखि सुरु भएको खुल्ला फुटसल प्रतियोगितामा पुरुष र महिला दुवै वर्गका टोलीले सक्रिय सहभागिता जनाएका थिए। पुरुष विजेता टोलीलाई 60,000, उपविजेतालाई 40,000, महिला विजेतालाई 10,000 र उपविजेतालाई 7,000 नगद राशि सहित ट्रफी र प्रमाणपत्र पनि प्रदान गरिने भएको छ। मुख्य अतिथि एनबी लिम्बूले खेलकुद मार्फत नशामुक्त समाज निर्माणको प्रयासको प्रशंसा गरेका छन्। अध्यक्षले विगत 4 वर्षका सामाजिक योगदानहरू प्रस्तुत गर्दै सबैलाई धन्यवाद दिएका छन्।
स्थानीय प्रशासन र सोनादा हिमालयन होमस्टे सङ्घको संयुक्त पहलमा इन्द्रेणी फल्स क्षेत्र नजिकै फँसेका 5 जना पर्यटकहरूको सफलतापूर्वक उद्धार गरिएको छ। महकुमा अधिकारी र खण्ड विकास अधिकारीको निर्देशनमा सोनादा पुलिस आउटपोस्टको इन्चार्ज र हिमालयन होमस्टे सङ्घको टोलीको सक्रिय सहयोगमा सबै पर्यटकहरूको सुरक्षित उद्धार गरिएको छ। यस क्षेत्रमा जाने बाटो पनि सहज रूपमा आवत जावतको लागि सफा गरेर खोलिएको छ भने उद्धार गरिएका पर्यटकहरूले प्रशंसकहरू एसडीओ, बीडीओ, सोनादा पुलिस आउटपोस्टको इन्चार्ज र हिमालयन होमस्टे सङ्घका अध्यक्ष र सदस्यहरूलाई उनीहरूको कार्य, सहयोग र समर्पणको लागि हार्दिक आभार व्यक्त गरेका छन्। यसको साथै इन्द्रेणी फल्स क्षेत्रमा फँसेका पर्यटकहरूलाई उद्धार गर्नलाई सोमबार रातिसम्म सोनादा पुलिस आउटपोस्टको प्रभारी योगेश ठकुरीको सहयोग र पहलमा सोनादादेखि मिलिङ बस्ती जाने रोड खोलाउन जेसीबी प्रबन्धन गरेर रोड खोलाउने कार्य सम्पन्न गरेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।